2047 साल यताका सांसद तथा सत्तामा रहेका नेताहरूको छानबिन गरी अकुत सम्पत्ति जफत गरेर सरकारीकरण गर्नुपर्ने। 47 सालदेखि यता 79 सालसम्म संसद र स्थानीय प्रतिनिधिको निर्वाचनमा भाग लिएका सबैलाई फागुन 21 गते पछि निर्वाचनमा भाग लिन नपाउने व्यवस्थापन गरिनुपर्ने। हरेक विकास निर्माणमा नेताहरूको पहुँचको आधारमा बनेका ठेकेदारहरूको लाइसेन्स खारेज गरी उनीहरूको अकुत सम्पत्ति जफत गरी सरकारीकरण गर्नुपर्ने। अबको विकास निर्माण ठेकेदारी प्रथाबाट नभइकन माताहतका निर्माण समिति बनाई काम कार्य सञ्चालनको व्यवस्थापन गर्नुपर्छ। कर्मचारी ट्रेड युनियनहरू खारेज गरी निष्पक्ष र स्वतन्त्र कर्मचारी सञ्चालनको व्यवस्थापन गरिनुपर्ने, जसले गर्दा जसको सरकारमा भए पनि जनताले कर्मचारीबाट सहज सेवा पाउन सकुन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, समानुपातिक सांसद जसले कानुन निर्माण गर्ने विज्ञताहरूबाट राष्ट्र प्रमुखले छानिएकाहरूको मन्त्री परिषद बनाई स्थायी सरकार निर्माण गर्ने। जेनजीले जुन प्रकारको आन्दोलन सफलता प्राप्त गरिसकेपछि र त्यो जेनजी आन्दोलनलाई फेरि पनि तुहाउनुको लागि अनेक किसिमका जाल षड्यन्त्रहरू अगाडि बढिराखेको बेलामा जेनजीलाई थप सपोर्ट गर्नुको लागि अब जेनवाई पनि जेनजीलाई साथमा लिएर अगाडि बढ्ने उद्देश्यका साथ हामीले जेनजी आन्दोलनको बेलामा पनि हामीले भनेका थियौँ, 23 गते जुन किसिमको दुर्घटना भयो, 24 गते हामीले चाहिँ अब जेनजीलाई आन्दोलनमा जेनवाईले पनि सपोर्ट दिनुपर्छ भनेर जेनजी र जेनवाईकै पहलमा एउटा विशाल आन्दोलन भएर त्यसले एउटा उपलब्धि हासिल गरेको छ। त्यसमा केही सीमा समस्याहरू छन्, त्यसका बिचमा पनि हामीले त्यति बेलादेखि सहयोग समर्थन गर्दै अहिले पछिल्लो समय पनि जेनजीमाथि विभिन्न किसिमका त्यो खालका प्रहारहरू भइराखेको अवस्थामा जेनवाईले त्यो प्रकारले एउटा समन्वयकारी भूमिका खेलेर जेनजीलाई थप सपोर्ट गर्ने हिसाबले अगाडि बढ्ने योजनाका साथ हामीले कोर टिम तयार गरेका छौँ र यस कोर टिममा हामी अहिले सदस्यताको कुरामा भन्दा पनि सबै सहभागिता छँदैछ, तर अहिले 5 जना र त्यसपछि 2 जना आन्तरिक रूपमा अलिक विशिष्ट व्यक्तिबाट र राख्ने गरेर हामीले चाहिँ 7 जनाको अहिले प्लानिङ कोर टिम हामीले तयार गरेका छौँ र यसमा हामी 4 जना यहाँ छौँ र 1 जना आउँदै हुनुहुन्छ र 2 जना हामी पछि थपेर त्यसलाई core team, planning core team निर्माण गर्ने, त्यसले समन्वय राज्यसँग सरकारसँग समन्वय गर्ने, जेनजीका ग्रुपहरूसँग छलफल समन्वय गर्ने, विभिन्न निकायसँग समन्वय गर्ने हिसाबले हामीले यो कोर टिमले आज औपचारिक रूपमा आज यो 24 गते ठिक एक महिना भएको छ र एक महिनाकै अवसरमा हामीले यो पत्रकार सम्मेलनद्वारा चाहिँ हामीले जेनजी आन्दोलनका घटनाहरू, जेनजी आन्दोलनका उपलब्धिहरू, समस्याहरू, आगामी योजनाहरूको बारेमा केही हामीले हाम्रा विचारहरू सम्प्रेषण गर्न गइरहेका छौँ। यसमा सहभागी हाम्रा कोर टिमका प्रतिनिधि, पत्रकार साथीहरू र हाम्रो जेनजी आन्दोलनका शहीद तथा घाइतेहरू सबैप्रति सम्झना व्यक्त गर्दै र हामीले कोर टिमले ठोस रूपमा तयार गरेका हाम्रा योजनाहरू यहाँ सम्प्रेषण गर्न गइराखेको छु। आदरणीय सहयोद्धा सहकर्मी मित्रहरू नमस्कार। विशेष सम्बोधन निम्नानुसार रहेको छ। जेनजी पुस्ता आवश्यकता, महत्त्व र आन्दोलनका बारेमा तपाईँ हामी सबैलाई प्रष्टै थाहा भएकै विषय हो, तर जेनजी बारे थप बुझ्न आवश्यक छ। 13देखि 28सम्मको जेनजी हो भने 28देखि 44सम्मको जेनवाई पुस्ता हो भन्ने बुझिन्छ भने अझै प्रष्ट भन्नुपर्दा जेनजी इन्टरनेटसँग कनेक्टेड भएको एउटा उदाउँदो क्रियाशील पुस्ता हो र जेनवाई जेनजीबाट खारिएको परिपक्व अनुभवी लिडरसिप हो, पुस्ता हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसपछि जेनएक्स, अल्फा, बेबी आदि इत्यादि सबै चाहिँ आफ्ना विशेषता उमेर समूहका एउटा पुस्ताहरू छ, त्यसले आफ्नो आफ्नो ठाउँमा विशेष भूमिका खेलिराखेको छ। तर अहिलेको पछिल्लो समय जेनजीको जुन आन्दोलन चाहिँ एउटा उचाइमा पुगेको छ, त्यसमा हामीले ठोस निष्कर्षसहित र यसमा भएका उपलब्धिहरू, सीमा समस्याहरू र यसमा आगामी योजनाको बारेमा हामी यहाँ तल चाहिँ निम्न बुँदामा चाहिँ यहाँ वाचन गर्न गइरहेका छौँ। नेपालमा भर्खरै सम्पन्न भाद्र 23 र 24 को जेनजी आन्दोलनले निरन्तरताको क्रमभङ्ग गरी नयाँ इतिहास रचेको छ। यो मूल निष्कर्ष हाम्रो चाहिँ यो हो।
र जेनजी आन्दोलनको पृष्ठभूमि र मूल कारण के हो त भन्दाखेरि एक नम्बरमा पुराना राजनीतिक दल एमाले, काङ्ग्रेस लगायत पुराना राजनीतिक दलहरूप्रति आम युवाको आक्रोशको एउटा परिणाम हो। दुई नम्बरमा युवाभित्र बढ्दो बेरोजगार र नेताहरूभित्रको उदाङ्गो भ्रष्टाचारको त्यो अर्को चाहिँ परिणाम हो। यो जेनजी आन्दोलनको चाहिँ एउटा अवस्था सिर्जना हुनु। तीन नम्बरमा राजनीतिक रूपमा व्यवसायी उन्मुख गतिविधि, राजनीतिक पार्टी समाजसेवा राष्ट्र सेवामा हुनुपर्नेमा यहाँ चाहिँ व्यवसायी उन्मुख भयो र सानालाई नीति बनाउने र ठुलाहरूले व्यथिति गर्ने यो खालको चाहिँ क्रियाकलापको कारणले जेनजी आन्दोलनको चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको भन्ने कुरा हाम्रो चाहिँ ठम्म्याइयो। चार नम्बरमा पुराना राजनीतिक शक्तिको आडमा आफ्ना भ्रष्टहरूलाई बचाउने तर आफ्ना विरोधीहरूलाई सताउने यो प्रकारको चाहिँ त्यो मानसिकता पुराना दलहरूमा जो देखियो त्यसको एउटा प्रकारको विस्फोट हो भन्ने कुरा पनि यो हाम्रो चाहिँ जेनजी आन्दोलनको एउटा निष्कर्ष हो। पाँच नम्बरमा नेताहरूको जताततै भ्रष्टाचारको दुर्गन्ध, आफ्ना अपराधीहरू ढाकछोप गर्न सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु अहिलेको सरकार र पुराना दलहरूको त्यो खालको चाहिँ मनस्थितिका कारणले जेनजी आन्दोलन विस्फोटको अवस्थामा पुगेर एउटा परिणाम दियो। त्यो परिणाम तपाईँ हामीले देखिसक्यौँ। देश अहिले खरानीको अवस्थामा छ, देश जलिराखेको छ र देशलाई उठाउन अझै अहिले ढलेको अर्थतन्त्र भएको खरानीको धुलोलाई अझै ठिक सन्तुलनमा ल्याउँदा अझै 20 वर्ष त्यसलाई पछाडि धकेलेको छ अर्थतन्त्रको हिसाबले। यो चाहिँ एउटा उपलब्धिभित्र दुःखदायी विषय पनि हो। अब यहाँ थप उपलब्धिको कुरा चाहिँ हामीले यो मूल पृष्ठभूमिको कुरा उयो गरौँ। अब यसमा उपलब्धिहरू के भयो त? राणा शासनकाल यता विभिन्न चरणका आन्दोलनहरूमध्ये यो जेनजी आन्दोलनबाट छोटो समयमा सत्ता च्युत गर्न सफल भएको छ। यो नयाँ इतिहास हो। माओवादीको 10 वर्ष जनयुद्ध होस्, कहाँ झापा विद्रोह होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे मधेसी आन्दोलन होस्, विभिन्न चरणका आन्दोलनहरूमध्ये यो जेनजी आन्दोलनले 2 दिनभित्र अहङ्कारी 2/3 बहुमतको सत्तालाई च्युत गर्न सफल भएको जेनजी आन्दोलन यो सफल आन्दोलन हो भन्ने यो चाहिँ उपलब्धितर्फ हामीले बुझ्नुपर्छ। दुईमा एमाले काङ्ग्रेसको पुरातनवादी सोच र 2/3 दफामा बनेको केपी ओली सरकारको भ्रष्ट सरकारको चाहिँ अन्त्य गर्न सफल भएको छ जेनजी आन्दोलनको उपलब्धि। तीन नम्बरमा भ्रष्ट पुराना दलबाट वाक्क दिक्क भएका आम नागरिक र बेरोजगार युवा जेनजी पुस्ताको बृहत शक्तिबाट यो पुरानो सत्ता मात्रै होइन, एउटा युगको परिवर्तनको मार्ग प्रशस्त गरेको छ। यो जेनजी आन्दोलनको अर्को उपलब्धि हो। चार नम्बरमा राज्य सत्ता बन्दुकको नालबाट होइन, जनसागरबाट पनि जनसागरको जनशक्तिको बलबाट पनि पल्टिन्छ भन्ने छोटो समयको एउटा इतिहासको चाहिँ इतिहास चाहिँ दर्ज गर्न सफल भएको छ यो जेनजी आन्दोलन। हामीले विगतमा सुन्ने गर्छौँ कुनै पनि सत्ता बन्दुकको नालबाट पल्टिन्छ भनेर भन्थे, अहिलेको चाहिँ सत्ता जनसागर जनशक्ति युवाको मासबाट पल्टेको छ। यो एउटा अर्को इतिहास अर्को उपलब्धि हो। पाँचमा, यो उपलब्धि नम्बर 5मा भ्रष्ट स्वार्थी र निरङ्कुश तन्त्रको आयु समाप्त गरी अब पुरानो नेताले होइन, जेनजी वाई पुस्ताले नयाँ योजनासहित नयाँ पुस्ताले नयाँ विज्ञान प्रविधि अनुसार देशलाई अगाडि बढाउन ढोका चाहिँ खोलेको छ। त्यसमा सीमा समस्या कुराहरू छन्, पछि समस्याभित्र आउला। र छैटौँमा राज्य सत्ता, त्यो चाहिँ अघि मैले भनिहालेँ, त्यो दोहोरिएको रहेछ। र यो पाँचवटा मैले अघि पाँचवटा पृष्ठभूमि, पाँचवटा उपलब्धि। अब चाहिँ सीमा समस्या के रह्यो त त्यहाँभित्र? सीमा समस्याको जेनजी आन्दोलनको उद्देश्य सकारात्मक थियो, तर जेनजीका मागहरूलाई सम्बोधन गर्नुको साटो केपी ओली सरकार क्रूर दमनमा उत्रिनु र गोली चलाउन आदेश गर्नु, नरसंहार मचाउनु यो कानुनी एउटा अपराध, यो समस्याको रूपमा चाहिँ यो देखिन पुग्यो। दुईमा समस्या, सीमा समस्या नम्बर 2मा भाद्र 24 को जेनजी आन्दोलनमा बदनाम गराउन केही घुसपैठ गरी सरकारी सम्पत्तिमाथि तोडफोड, आगजनी जस्ता गतिविधिले देशको भौतिक र आर्थिक अवस्था अबको 20 वर्षपछि धकेल्ने अवस्था सिर्जना हुनु यो दुःखद घटना हो। हामीले उपलब्धिभित्र केही समस्याका कुराहरू पनि गर्छौँ, तर यहाँ चाहिँ त्यो भौतिक संरचनालाई आन्दोलनको सफलताभित्र भौतिक संरचनालाई बचाउन नसक्नु केही हाम्रा समस्या भएका छन् जेनजी आन्दोलनभित्र। 3 नम्बरमा पुराना राजनीतिक शक्तिलाई चुनौती दिँदै जेनजी शक्तिले जसरी सत्ता पल्टायो त्यसरी नै 28 वर्ष मुनिका जेनजी युवाबाट नै अन्तरिम सरकारको नेतृत्व गर्ने आँट गर्नु पर्थ्यो। त्यसो नभई बलिदान गर्ने, आन्दोलन गर्ने, बलिदान गर्ने जेनजी युवा, तर सत्ताको नेतृत्व गर्ने उही हजुरआमा, काम गर्ने कालो मकै खाने भालु जस्तै यो हुन पुग्यो। यो दुःखद कुरा हो। हामीले विश्वका अरू मुलुकहरूमा हेरेका छौँ, 33 वर्षका युवाहरूले राष्ट्रपतिको नेतृत्व गरेर राष्ट्र चलाइरहेका इतिहास छन्। नेपालमा पनि त्योभन्दा युवा कम छैनन्, तर जसरी सत्ता पल्टाइयो युवाले नै त्यसरी सत्ताको नेतृत्व गरेर नयाँ निकास दिने र पुरानाहरूलाई त्यो खालको चाहिँ एउटा विस्थापन गर्ने आँट गर्नु पर्थ्यो, त्यो गरेन। फेरि आएर त्यही उमेर ढल्केका मान्छेहरू आएर सत्ताको नेतृत्व गर्ने अवस्थामा पुगे। त्यसैको अलमलबाट अहिले चाहिँ फेरि ती पुराना डम्पिङ भएका दलहरू, लुकेर बसेका दलहरू आउनु, लुकेर बसेका दलहरू चाहिँ अहिले के भएका छन् भने त्यो चाहिँ फेरि टाउको उठाउन सुरुवात गरिरहेका छन्। यो चाहिँ हामीले पहल लिन नसक्ने जेनजीको अर्को समस्या। अब 4मा चाहिँ जेनजी आन्दोलनको नेतृत्व को हो? यहाँ समस्या अर्को छ है। जेनजी आन्दोलनको मुख्य नेतृत्व को हो? आधिकारिक ग्रुप को? हालसम्म छुट्याउन नसक्नु, एक म हुँ अर्को म हुँ भन्दै मिडियाबाजी गर्ने, एकरूपता कायम गर्न नसक्नु जेनजीहरूको अर्को समस्या हो। यो हाम्रो आरोप होइन। अहिले तपाईँ हामीमा देखिराखेका समस्या यही मिडियाहरूबाट पनि यहाँ म एउटा म ग्रुप आधिकारी हो भन्छ, अर्को म ग्रुप आधिकारी हो भन्छ, अर्को मैले आन्दोलन गरे भन्छ, अर्कोले मैले यो गरे भन्छ। यो विभिन्न किसिमका समस्याहरू जो भइरहेका छन्, यो प्रकारले चाहिँ एउटा खालको समस्या जो उत्पन्न भएको छ, यो नै जेनजीको एउटा मुख्य समस्या हो। अब आन्दोलन सकियो, नयाँ सरकार निर्माण पनि भयो, तर जेनजी आन्दोलनको मर्म र उद्देश्य अनुसार ठोस योजना तय गरेर अघि बढ्न नसक्नु, अझै अलमल र अकर्मण्यतामा फस्नुले गर्दा पुराना राजनीतिक शक्तिले फेरि टाउको उठाउन मौका दिनु यो पाँचौँ समस्या हो। यो हामीले अघि हेऱ्यौँ, पृष्ठभूमि 5, उपलब्धि 5, सीमा समस्या 5वटा हामीले हेऱ्यौँ। यी चाहिँ यो 5-5 बुँदामा हामीले जो ठोस विश्लेषण गरेका छौँ, यो अहिलेको यथार्थ वास्तविकता हो। अब यहाँ चाहिँ यो आगामी कार्ययोजना अथवा हाम्रा सरकारलाई सुझावको बारेमा यहाँहरूले हेर्न सक्नुहुन्छ। आगामी योजना तथा वर्तमान सरकार समक्ष हाम्रा मागहरू अथवा जेनजीहरूलाई पनि यो हाम्रो चाहिँ एउटा सुझाव हो र सरकारसँग पनि हाम्रा मागहरू छन्। जेनजी आन्दोलनको उपलब्धि, उद्देश्य र योजनालाई थप मजबुत बनाएर अघि बढ्न जेनजी र जेनवाई अर्थात् जेनजी why unity सहकार्य गरेर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। किन जेनजी मात्र अलमल परिराखेको छ। जसरी 24 गतेको आन्दोलनलाई जेनवाईले हामी पनि समर्थन गर्छौँ र यो आन्दोलन टुङ्ग्याउनु पर्छ। 23 गते जसरी कोर्ट दमन गरियो, अब यो आन्दोलनलाई थप अगाडि बढाउनु पर्छ भनेर जेनवाईले जुन प्रकारको समर्थन गर्यो, अब यो आन्दोलनको उपलब्धिपछि चाहिँ थप यो अलमलको स्थिति जेनजीहरूमा जो रहेको छ, यो अलमललाई चाहिँ हटाएर अबको चाहिँ समस्या समाधान र निकासको कुरामा चाहिँ जेनजीलाई थप सपोर्ट गरेर अगाडि बढ्ने कुरामा जेनजी र जेनवाई सहकार्य गरेर युनिटी गरेर जानुपर्ने अबको हाम्रो माग अथवा चाहिँ हाम्रो अनुरोध हो। 2 नम्बरमा जेनजी आन्दोलनलाई दबाउन गोली बर्साउने र नरसंहार मचाउने नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत काठमाडौँ जिल्लाका तत्कालीन सिडिओले चाहिँ उनीहरूलाई तत्काल पक्राउ गरेर कानुनी कारवाही गर्नुपर्छ। किनभने उनीहरूले गोली नबर्साएको भए 24 गतेको अवस्था यस्तो सम्पत्ति उजाड हुने अवस्था बन्दैन थियो।
यसको मूल जिम्मेवारी अहिले कसले हतियार खोस्यो, कसले के गर्यो भन्नुभन्दा पनि त्यसको नैतिक सबै जिम्मेवारी भनेको तत्कालीन सरकारले, केपी ओली सरकारले लिनुपर्छ भन्ने हाम्रो जेनजी वाइको चाहिँ निष्कर्ष हो। र साथै जेनजी आन्दोलनका शहीदहरूको परिवारलाई राहत दिनुपर्ने, साथै घाइतेहरूको निःशुल्क उपचार र उनीहरूको चाहिँ रोजगारको पनि व्यवस्थापन गर्न अहिलेको सरकारको दायित्व र अहिलेको जेनजी तपाईँ हामी सबैको दायित्व। यसको लागि दबाब सिर्जना गर्नुपर्छ र राज्यले यो कुरालाई तत्काललाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो घोषणा गरेर मात्र होइन, तत्कालै यिनीहरूलाई क्षतिपूर्ति दिने कुरा र जेनजीको घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार। अहिले हेर्दाखेरि मन्त्री भेटे जस्तो देखिन्छ, तर यहाँ के भएको छ भने हामी उपचारबाट अलिकति चाहिँ पीडित भइरहेको महसुस गरिरहेका छन् हस्पिटलमा। यसको बारेमा चाहिँ सरकारले तदारुकता देखाउनु पर्ने अवस्था देखिन्छ। 3 नम्बरमा 2047 साल यताका सांसद तथा सत्तामा रहेका नेताहरूको छानबिन गरी अकुत सम्पत्ति जफत गरेर सरकारीकरण गर्नुपर्ने। 47 साल यताका सबै सांसद, मन्त्री, सभामुख, यो कर्मचारीको कुरा पनि आउँछ। यहाँ कर्मचारीलाई चोख्याउनु मिल्दैन, सबैभन्दा नेतालाई जुठ्याउने भनेको कर्मचारी हो। कर्मचारी पनि सिंहदरबारका मुख्य सचिवदेखि लिएर वडाका चाहिँ पालिकाका अधिकृतसम्मका सबै सम्पत्तिहरू, यिनीहरूको कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर त्यसलाई जफत गरेर सरकारीकरण गऱ्यौँ भने अहिले चाहिँ यो त्यहाँ धुवाले भरिएको सिंहदरबार हामीले चाहिँ अबको 2-3 वर्षभित्र हामी निर्माण गर्न सक्छौँ। किन हामीसँग बजेट नभएको होइन, सम्पत्ति नभएको होइन, तर कर्मचारी र नेताहरूले निजीकरण गरेर राष्ट्रको सम्पत्ति उनीहरूले चाहिँ जसरी बर्मालुट मचाए, आज देशलाई कङ्गाल बनाए र खरानी पनि बनाएर छाडे। यसको विकल्पमा भनेको अर्थतन्त्र भनेको बाहिर विदेशीसँग भिख माग्नु पर्दैन। यी कर्मचारी र नेताहरूसँग थुप्रै छ, यिनीहरूको सम्पत्ति जफत गर्ने हो भने टोटल निर्माण हुन सक्छ। 4 नम्बरमा 47 साल यताका सांसद, सत्तामा रहेका नेताहरू, मन्त्रालयका मुख्य सचिव मैले अघि भनिसकेँ, र उनीहरूको कर्मचारीको र नेताहरूको सरकारी कर्मचारीहरूको बैङ्क खाता उनीहरूको जाँच रोक्का गरेर उनीहरूको यत्रो पैसा बैङ्कमा कसरी जम्मा भएको छ त्यो छानबिन गरेर अकुत त्यो खालको चाहिँ त्यहाँ चाहिँ नगदहरू सरकारले केन्द्रीकरण गरेर राज्यमा लगानी लगाउने हो भने विकास निर्माणको लागि यो धेरै ढोकाहरू अगाडि खुल्छ। यसको लागि पनि हामी अहिलेको सरकारले चाहिँ आँट गर्ने हिम्मत गर्ने आँट गर्छै गर्दैन, हाम्रो प्रश्न त्यहाँनिर। 5 नम्बरमा 47 सालदेखि यता 79 सालसम्म संसद र स्थानीय प्रतिनिधिको निर्वाचनमा भाग लिएका सबैलाई फागुन 21 गते पछि निर्वाचनमा भाग लिन नपाउने व्यवस्थापन गरिनुपर्ने। खालि सत्तामा गएकाहरू मात्रै फेरि निर्वाचनमा गएर फेरि घुमी फेरि आउने, यिनीहरूले चाहिँ परिवर्तन गर्न सक्दैन। जोसम्म अहिले निष्पक्ष छन् सबै क्षेत्रमा, युवा पुस्ताहरूमा देखिएका पत्रकार, कर्मचारी आदि इत्यादि अभियन्ताहरू, युवाहरू सक्षम छैनन्। कोही पनि अहिलेसम्म सरकारी लाभमा नभएका उनीहरूलाई नै निर्वाचनमा लड्न पाउने, अहिलेसम्म निर्वाचनमा लडेर लाभको पदमा भएकाहरूलाई निर्वाचनमा भाग लिन नपाउने व्यवस्था सरकारले गर्न सक्दै सक्दैन। जसरी अहिले हामीले के भनेका छौँ, गैर संसदको सरकार भनेका छौँ नि, त्यस्तै गरेर अबका उम्मेदवारहरू फागुन 21मा कुनै पनि लाभको सेवामा पहिला नबसेका तिनीहरूलाई हामीले चाहिँ उम्मेदवार उठाउने हिम्मत अहिलेको सरकारले गर्छ, त्यो गरौँ, अनि मात्रै निष्पक्ष निर्वाचन, निष्पक्ष व्यक्तिहरू आउँछ र तिनीहरूले जनताको चाहना अनुसारको त्यो खालको चाहिँ संविधान संशोधन यता नयाँ ढङ्गले निर्माण गर्न सक्छ, अनि मात्रै देशमा सही कानुन बन्न सक्छ। अहिलेसम्म कानुन होस् या जेसुकै होस्, नेताहरूकै हालिमालीमा अगाडि बढिरहेको छ, आफू अनुकूल अगाडि बढिरहेको छ। यसको विषयमा चाहिँ अहिलेको सरकारले आँट गर्छ कि गर्दैन। अब निजामती कर्मचारी 2047 साल एकताका वडा सचिव, मैले अघि अधिकृतसम्म भने वडा सचिवसम्म सबै वडा कार्यालयमा जाने हो भने त्यहाँ झन् चरम भ्रष्टाचार छ, तिनीहरूको सबै सम्पत्ति छानबिन गर्न तयार हुनुपर्छ। 8 नम्बरमा हरेक विकास निर्माणमा नेताहरूको पहुँचको आधारमा बनेका ठेकेदारहरूको लाइसेन्स खारेज गरी उनीहरूको अकुत सम्पत्ति जफत गरी सरकारीकरण गर्नुपर्ने। अबको विकास निर्माण ठेकेदारी प्रथाबाट नभइकन माताहतका निर्माण समिति बनाई काम कार्य सञ्चालनको व्यवस्थापन गर्नुपर्छ। अब बन्ने सरकार, अब बन्ने प्रतिनिधि सभाले आँट गर्छै गर्दैन।
ठेकादार आफू अनुकूलका ठेकादार बनाउने, लाइसेन्स वितरण गर्ने, ठेक्का र कमिसन कोषबाट चाहिँ देशको बजेट बर्मालुट मचाउने र त्यहाँ गएर कम्तीमा चाहिँ 50% बजेट पनि गाउँमा नपुग्ने, कमिसन अनि ठेकेदारीको मुनाफा, यसले गर्दाखेरि विकास निर्माण हुन सकेको छैन। हामीले माताहतका समिति, निष्पक्ष व्यक्तिहरूको माताहतका समिति निर्माण गरेर विकास निर्माणको काममा अगाडि बढ्यौँ भने 100% बजेट त्यहाँ चाहिँ लगानी हुन्छ र त्यहाँ विकास निर्माणको काम अगाडि बढ्छ। यो विषयमा मापदण्ड बनाउन अहिले सरकार सक्छ कि सक्दैन, हाम्रो प्रश्न सरकारलाई। 9मा अब बन्ने मन्त्री परिषद सङ्घमा 15 र प्रदेशमा कम्तीमा 5 सदस्य मात्र बनाउने र यो भद्दा सचिवालय नबनाउने, जसले खर्चको चाहिँ भार कम होस्, यसको बारेमा प्रदेश सरकार र सङ्घ सरकार तयार छ कि छैन? यसको लागि अहिलेको सरकारले त्यो मापदण्ड बनाउन सक्छ, निर्वाचन आयोगले त्यो मापदण्ड बनाउन सक्छ। अहिले अध्यादेशबाट केही संविधानका धाराहरू संशोधन गरेर केन्द्रको सरकार निर्माणको मापदण्ड र प्रदेशको सरकारको मापदण्ड निर्माणको काममा त्यो आँट गर्न सक्छ? यो प्रश्न अहिलेको सरकारलाई र अहिलेको चाहिँ हामी संविधानलाई पनि यो प्रश्न गरिरहेका छौँ। 10मा पुराना दलको स्वार्थको कारण रोकिएका सबै उद्योग कल कारखाना सञ्चालनमा ल्याई नागरिकहरूको रोजगार सिर्जना गर्नुपर्ने। दलको आफ्नो मन लागेपछि रोजगार सिर्जना गर्ने, आफ्नो मन लागेन भने आफूलाई कमिसन नआउने भएपछि त्यो उद्योग कल कारखाना नै बन्द गरेर जुन किसिमको आफ्नो फाइदा बटुल्ने काम गरिएको छ, युवालाई बेरोजगार बनाउने काम गरिएको छ, उद्योग कल कारखानाहरू सुचारू गरेर युवाहरूलाई स्वरोजगार सिर्जना गराउने एउटा त्यस्तो खालको प्लान चाहिँ अहिलेको सरकारले ल्याउने आँट गर्नुपर्छ। यो हाम्रो माग हो। 11मा कर्मचारी ट्रेड युनियनहरू खारेज गरी, निष्पक्ष र स्वतन्त्र कर्मचारी सञ्चालनको व्यवस्थापन गरिनुपर्ने, जसले गर्दा जसको सरकारमा भए पनि जनताले कर्मचारीबाट सहज सेवा पाउन सकुन्। अहिले ट्रेड युनियन मार्फत सरकारका मन्त्रालयहरू चलिरहेका छन्, कर्मचारीहरू चलिरहेका छन्। हाम्रो पार्टीको सरकार छ, तर सेवा सुविधा लिन आउने कुन पार्टीको कार्यकर्ता हो, यहाँ प्रश्न गरिन्छ कर्मचारीबाट। ट्रेड युनियनका चाहिँ माताबाट यस्ता खालका जाल षड्यन्त्रहरू भइरहेको। त्यसैले यो ट्रेड युनियन खारेज गरेर कर्मचारी हुने प्रत्येक कर्मचारीले प्रत्येकको दल सदस्यता खारेज गरेको हुनुपर्छ। निष्पक्ष कर्मचारी जो सरकार आए पनि जनताले के गरोस् भने जनताले समान पहुँच पाउन सकोस्, यसको बारेमा चाहिँ हाम्रो चाहिँ प्रश्न त्यहाँनिर छ। अब 12 लास्ट चाहिँ प्रश्न छ हाम्रो चाहिँ आगामी योजना र हाम्रो मागको विषयमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, समानुपातिक सांसद जसले कानुन निर्माण गर्ने विज्ञताहरूबाट राष्ट्र प्रमुखले छानिएकाहरूको मन्त्री परिषद बनाई स्थायी सरकार निर्माण गर्ने। प्रत्यक्ष कार्यकारी सरकार नभएसम्म संसदबाट किनबेच गर्ने सरकारले दिगो सरकार बनाउन सक्दैन भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। यी अहिलेका सरकार, अहिलेका दलहरूको विघटनको अवस्थामा पुगिसकेका छन्। अबका दिनहरूमा सरकार बनाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ। यसको लागि अरू अध्यादेश राष्ट्रपतिले ल्याउन सक्ने, प्रधानमन्त्रीले सिफारिस गर्न सक्ने। फागुन 21 को निर्वाचनमा त्यो प्रकारले चाहिँ अध्यादेश ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी जानलाई के गाह्रो छ र? पहिला आँट गर्नु पर्यो। होइन भने अहिलेको के हुन्छ भने फागुन 21 को निर्वाचन तोकिया छ, प्रतिनिधि सभा सदस्यहरू आउँछन्, पुरानै संविधान अनुसार त्यो घुमिफिरी अगाडि बढ्छ, फेरि जोड बल जोड घटाउ हुन्छ, अनि फेरि चाहिँ कार्यकारी राष्ट्रप्रमुख हुने कि नहुने, अनि अङ्क गणित जोड घटाउ हुन्छ र त्यसले चाहिँ देशलाई अझै पछि धकेल्ने खतरा हुन्छ। त्यसैले तत्कालीन निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको माहौल बनाउनुपर्छ भन्ने हाम्रो हो। वर्तमान सरकारले निष्पक्ष ढङ्गले निर्वाचन फागुन 21 मा गराउन सुनिश्चित गर्नुपर्ने, कतिपय तत्काल गर्नुपर्ने काम छिटो छरितो सम्पन्न गर्नुपर्ने जोरदार माग गर्दछौँ। माथि उल्लेखित काम गर्न सक्ने अवस्था नभए अन्तरिम सरकारबाट यो सरकारले राजीनामा दिए हुन्छ।